Back my YouTube channel Technical Nepal TV. आज चाहिँ मैले तपाईहरुको लागि एउटा यस्तो मोटिभेसनल स्पिच जुन चाहिँ मैले जहिले बनाउने भन्दा फरक किसिमको भिडियो लिएर आएको छु। आशा गर्छु तपाईहरुले पक्कै पनि मन पराउनु हुनेछ। साथीहरु, एउटा हामी जस्तो युवाहरूलाई अहिलेको समयमा के समस्या रहन्छ भने आफ्नो करियरप्रति चाहिँ कसरी कन्सियस हुने, आफ्नो करियर चाहिँ कसरी चाहिँ डेभलप गर्ने भन्ने विषयमा धेरै अप्ठ्यारा चुनौतीहरू रहेका छन्। जस्तो कि 22 देखि 25 वर्षको उमेर समूहका युवाहरूलाई के कुराको समस्या रहन्छ भने आफ्नो करियरलाई कसरी अगाडि गराउने, घर व्यवहारहरू कसरी चलाउने, अनि त्यसमाथि विवाह पनि गर्नु छ, कसरी चाहिँ आफ्नो लाइफ म्यानेज गर्ने भन्ने कुराहरू धेरै रहन्छन्। त्यसैले चाहिँ आफ्नो लाइफमा चाहिँ कसरी कन्सियस हुने र आफ्नो करियरप्रति चाहिँ कसरी कन्सियस हुने, आफ्नो करियर कसरी डेभलप गराउने भन्ने एउटा सानो सामग्री छ, त्यसलाई मैले प्रस्तुत गर्न चाहन्छु। पक्कै पनि यो सामग्री तपाईँलाई मनपर्ने छ भन्ने पूर्ण आशा गरेको छु। जस्तो कि हामी जब विद्यालय लेभलको एसएलसी पास गर्छौँ, विद्यालय स्कुल लेभलको चाहिँ पढाइ कम्प्लिट गर्छौँ, त्यसपछि हाम्रो प्लस टू लेभलको चाहिँ पढाइ सुरु हुन्छ। जसमा चाहिँ हाम्रा साथीहरूले विभिन्न क्षेत्रहरू रोज्छन्, उनीहरूको हैसियत अनुसार, उनीहरूको चाहिँ फ्यामिली ब्याकग्राउन्ड अनुसार हरेकले हरेक किसिमका स्टडिजहरू गर्ने, कसैले चाहिँ टेक्निकल लाइनहरू पढ्ला, कसैले चाहिँ इन्जिनियरिङतिर जाला, कोही चाहिँ डक्टरी लाइनतिर जाला, कसैले चाहिँ अब केही गर्न सकिँदैन, वैदेशिक रोजगार रोज्नुपर्छ, यो बाहेक विकल्प छैन भन्ने कुराहरू आउलान्। हरेकको फ्यामिली ब्याकग्राउन्ड अनुसार फरक फरक किसिमका चाहिँ मानसिकताहरू, बाध्यताहरू रहन्छन्। अब के भन्न चाहन्छु भने मैले, जसले लोअर क्लास फ्यामिलीबाट माथि उठ्न चाहन्छ, जुन पनि युवा युवतीहरू अथवा जुनसुकै व्यक्ति पनि लोअर क्लासबाट माथि उठ्न चाहन्छ भने उसको लागि एउटा राम्रो र एकदमै जेन्युन टिप्स के रहेको छ भने, मानौ एउटा लोअर क्लास फ्यामिलीको एउटा बच्चा रहेको छ, उसको चाहिँ परिवारले उसलाई उच्च शिक्षाको लागि राम्रो लगानी गर्न पनि सक्दैन भने त्यो अवस्थामा उसले के गर्न सक्छ त? त्यो अवस्थामा उसले यस्तो एउटा प्लेटफर्म खोज्नुपर्ने हुन्छ जो चाहिँ उसले आफ्नो स्टडिज पनि अगाडि बढाउँदै लगोस् र आफूलाई चाहिने पैसाहरू पनि आफै म्यानेज गर्न सकोस्। त्यस्तो किसिमको चाहिँ एउटा प्लेटफर्म चाहिँ खोजी गर्नुपर्छ। जस्तो कि तपाईँहरूले विगतका समयदेखि हेरिरहनु भएको छ, पार्ट टाइम जबहरू नेपालमा पनि अहिले राम्रोसँग पार्ट टाइम जबहरू आइरहेका छन्, जसबाट पनि मान्छेहरूले राम्रोसँग पैसाहरू कमाइरहेका छन्। अनि थोरै लगानीमा पनि हामीले राम्रो प्रतिफल निकाल्न सक्ने अरू धेरै बाटाहरू रहेका छन्। जस्तो कि सेयर बजारतिर राम्रोसँग बुझेर हामी सेयर बजारतिर लागियो भने पनि त्यसबाट हामीले थोरै थोरै खाजा खाने पैसाहरू बचाएर पनि हामीले चाहिँ दुई चार पैसा, दुई चार सय जम्मा गर्दै जाँदाखेरि दुई चार हजार भयो भने पनि हामीले त्यसबाट पनि राम्रो लगानी गरेर राम्रो सँग बुझेर सेयरमा लगानी गरियो भने पनि त्यसले धेरै नै थोरै तपाईँहरूलाई प्रतिफल दिइरहेको हुन्छ। अनि अर्को कुरा रहेको छ अनलाइन जबहरू पनि प्रशस्त रूपमा रहेका छन्। जस्तो कि युट्युब च्यानलहरू भए अनि अनलाइन सम्बन्धी सर्वेहरू लिएर चाहिँ ट्याक्सहरू पुरा गरेर पनि थोरै थोरै हामीले चाहिँ पकेट मनीहरू अर्न गर्न सकिन्छ। ती कुराहरू रहेका छन्। यसमा सबैभन्दा ठुलो कुरा के रहन्छ भने हामी चाहिँ लगनशील भएर कर्तव्यनिष्ठ भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। सुरु सुरुमा हामीलाई त्यति प्रफिट पनि आउँदैन, त्यसबाट हामीलाई एकदम डिमोटिभेसन हुने खालको कामहरू पनि हुन्छ। जस्तो कि राम्रोसँग अर्निङ नहुने, झ्याउ लाग्ने अथवा थोरै पैसाहरू आउने, अब पैसा आउनलाई चाहिँ नेट चाहियो अनि राम्रो किसिमको मोबाइलहरू चाहियो, यी कुराहरू बिस्तारै आफूले म्यानेज गर्दै जानुपर्छ। अनि अर्को कुरा रहेको छ आफूले गर्नुपर्ने र आफ्नो परिवारको स्थिति हेरेर आफूले गर्नुपर्ने कामहरूलाई प्राथमिकतामा राख्नुपर्ने हुन्छ। जस्तो कि कोही साथी रहेको छ, ल मानौ तपाईसँगै पढ्ने प्लस टूमा पढ्ने एउटा साथी रहेको छ, ऊ चाहिँ अलि हाई फ्यामिली ब्याकग्राउन्डको रहेको छ, तपाईँ चाहिँ लोअर फ्यामिली ब्याकग्राउन्डको हुनुहुन्छ भने त्यसमा चाहिँ उसँग आफूलाई कम्पेरिजन गर्नु हुँदैन। जस्तो उसले राम्रो किसिमको गाडीहरू, बाइकहरू चढ्ला, बाइकहरू चढ्ने इच्छा राख्ला, राम्रो कलेज पढ्ने इच्छा राख्ला, राम्रो चाहिँ लाइफस्टाइल सँग हिँड्ला, राम्रो खाजा खान राम्रो रेस्टुरेन्टमा हिँड्ला, त्योसँग तपाईँले कुनै पनि कम्पेरिजन गर्नु हुँदैन। किनभने तपाईँको लक्ष्य, तपाईँको एम भनेको के हो भने आफूले चाहिँ जीवनमा चाहिँ केही गर्नु छ, परिवारको लागि आफ्नो लागि केही गर्नु छ भन्ने मानसिकता लिनुभयो भने तपाईँ एक न एक दिन पक्कै पनि सफल हुनुहुन्छ। किनभने तपाईँमा तपाईँको फ्यामिलीको चाहिँ के रहन्छ भने दायित्व रहन्छ। तपाईँको फ्यामिलीलाई चाहिँ तपाईँले तपाईँको फ्यामिलीलाई र आफूलाई कसरी अगाडि बढाउने भन्ने कुरा चिन्तन गर्नुभयो, मनन गर्नुभयो भने तपाईँ जीवनमा पक्कै पनि सफल हुनेछ। त्यसका लागि चाहिँ मैले अघि नै भनिहालेँ, तपाईँले चाहिँ आफ्नो पढाइलाई बिस्तारै अगाडि लैजाने, पढाइ सँगसँगै आफूलाई सहज हुने खालको चाहिँ केही कामहरू गर्ने र त्यस्तै गर्दै जाँदाखेरि जब तपाईँ +2 पास गर्नुहुन्छ तपाईँलाई धेरै अपर्च्युनिटीहरू खुल्छन्। जस्तो कि नेपाल सरकारकोले धेरै किसिमका विज्ञापनहरू गरिरहेका हुन्छ, खरदार, नासुदेखि लिएर अन्य प्राविधिक फिल्डका धेरै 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 किसिमका चाहिँ अपर्च्युनिटीहरू हामीलाई दिएको हुन्छ। त्यस अन्तर्गत पनि तपाईँले पार्ट टाइम जब गर्ने, प्लस कलेज पढ्ने, प्लस त्यस्ता क्षेत्रहरूमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ, खोज्ने अनि सम्बन्धित विषयवस्तुहरूमा चाहिँ आफूलाई रुचाएको, आफूलाई चाहिँ मनपर्ने र आफूलाई चाहिँ सहज हुने किसिमका विषयवस्तुहरू खोज्ने, अध्ययन गर्ने र आफूलाई चाहिँ अपडेट राखिरहने गर्नुपर्छ। जसले गर्दाखेरि के थाहा तपाईँले बिस्तारै बिस्तारै गर्नुभएको पढाइले पनि तपाईँलाई भोलि लोकसेवा आयोगमा इक्जाम दिन जाँदाखेरि भोलि कथम कजाति चाहिँ तपाईँले नाम निकाल्न सकिहाल्नुभयो भने पनि तपाईँको करियर एकदम सेक्योर हुन्छ। त्यसैले चाहिँ लगनशील हुनुहोस्, लगनशील हुन सिक्नुहोस् अनि कर्तव्यनिष्ठ हुन सिक्नुहोस् र आफूलाई कहिले पनि सानो नसम्झिनुहोस्, किनकि यो संसारमा कोही पनि व्यक्ति सानो या ठुलो छैन, त्यो देखाउने भनेको तपाईँ हाम्रो कामले हो। त्यसैले चाहिँ आफूलाई कमजोर नठानिकन आफू चाहिँ सधैँ कर्तव्यनिष्ठ भएर अनि आफ्नो लेभलको साथीहरूलाई खोजेर, आफ्नो लेभल अनुसारको साथीहरूलाई खोजेर उनीहरूको सङ्गतबाट केही कुरा सिक्ने खालका साथीहरूको समूहमा तपाईँ पनि घुलमिल हुनुहोस्, ताकि तपाईँलाई खराब बाटोतिर लैजाने साथीहरूको सङ्गत गरेर आफ्नो करियर बर्बाद गर्ने साथीहरूको सङ्गत नगर्नुहोस्। यी कामहरू गर्नुभयो भने तपाईँ एक न एक दिन चाहिँ आफ्नो करियरमा सफल भइ नै हाल्नुहुन्छ, यो मैले ग्यारेन्टी साथ भन्न चाहन्छु। आफू लगनशील भएर लाग्नुहोस्, मेहनत गर्नुहोस्, एक दिन चाहिँ तपाईँ त्यो आफ्नो मेहनत गरेको छ र आफू चाहिँ त्यसमा तयार छ भने चाहिँ भगवानै आए पनि तपाईँलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। त्यसैले चाहिँ साथीहरू, मैले आजको सामग्री चाहिँ तपाईँलाई किन बनाएको भने अहिले लकडाउनको समय छ, धेरै किसिमका युवाहरू चाहिँ बेरोजगार रहनुहुन्छ, बेरोजगार हुनुहुन्छ, घरमा गएर चाहिँ पढाइ पनि छैन, इक्जामको माहौल पनि छैन। त्यसैले चाहिँ आफूलाई डिमोनिटाइज नगर्नुहोस्, आफूलाई चाहिँ कमजोर नठान्नुहोस्, मैले केही गर्न सकिनँ भन्ने नठान्नुहोस्, लगनशील हुनुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, धेरै विषयवस्तुमा ज्ञान राख्नुहोस्। नेपालमा पनि कमाइ गर्ने धेरै राम्रा राम्रा बाटाहरू रहेका छन्। त्यसैले चाहिँ आफूलाई कहिले पनि सानो नसम्झिनुहोस्। यसै किसिमका जानकारीहरू मैले तपाईँलाई लिएर आउनेछु। यदि मैले आज दिएको सामग्री तपाईँलाई राम्रो लाग्यो भने कृपया यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट, सेयर गर्नुहोला। यदि मैले कुनै त्रुटि गरेको छु भने कमेन्टमा लेख्नुहोला, मैले त्यसलाई विगतका भिडियोहरूमा सच्याएर लिनेछु। यति भन्दै आजको लागि मैले यो भिडियो सामग्रीलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।